नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। म निराजन नेउपाने, यहाँहरूलाई स्वागत छ निराजन अनलाइन टिभीमा। अब सुरु गर्न चाहे आजको मुख्य खबरबाट। 7 महिना अघि काठमाडौँ छिर्दा सपना रोकालाई न बेवारिसे शवबारे थाहा थियो, न बेवारिसे शव कहाँ व्यवस्थापन गरिन्छ भन्ने नै थाहा थियो। बाटो अल्मलिएकी सपनाको जब समाजसेवी विनय जङ बस्नेतसँग भेट भयो, उनको बाटो मोडियो। कुनै समय आफै बेवारिसे भएर हिँडेकी 19 वर्षीय सपनाले आज नयाँ बाटो फेला पारिन्। बेवारिसे शवलाई पशुपति आर्यघाटमा दाह संस्कार गर्ने। बेवारिसे शवलाई दाह संस्कार गर्दा गर्दै आफ्नो जीवनको मूल्य र खुसी पनि सपनाले त्यहीँ भेटिन्। बेवारिसे हरेक शव उनलाई आफन्तकै जस्तो लाग्ने थाल्यो। अझ कतिपय त आफ्नै जस्ता कति शवहरूलाई उनले आँसु पुछ्दै दागबत्ती दिइन्। सपनाको जीवनमा सोच्दै नसोचेको खुसी एक्कासी थपिएको छ। ब्रिटिस ब्रोडकास्टिङ कोअपरेसन बीबीसीले संसारका 100 जना प्रभावशाली महिलाको सूचीमा सपनालाई पनि राखेको छ। यो उनलाई निकै मूल्यवान र मिठो सपना जस्तो लागेको छ। बीबीसीले हरेक वर्ष अनुकरणीय र प्रेरणादायी प्रभावशाली 100 महिलाहरूको नाम सार्वजनिक गर्दै आएको छ। यो वर्षको सूचीमा सपना रोका मगर पनि परेकी छन्। म निन्द्रामै थिएँ, दाईहरूले फोन गरेर बधाई दिनुभयो। म्याग्दीको जन्मघर बरजाबाट सपनाले भनिन्, यो खबर सुन्दा सुरुमा अचम्म परे। फेसबुक खोलेर हेरेको सबैले बधाई दिइराख्नु भएको रहेछ। मलाई त विश्वास लागेन कि सबैले मलाई नै बधाई दिएका होलान् त। यही खुसीले उनी जुरुक्क उठिन् र आमा तुलमायालाई गएर भनिन्, मामु फेसबुक खोलेर हेर्नु त। त्यसपछि परिवारमा हर्ष उल्लास छायो। बिहानको खाना खाने बेला सपनाकी आमाको गाँस हातमै रोकियो। आमाले भनिन्, मलाई यति धेरै खुसी लागेको छ कि खानै रुचेन। आमा बुबासँगै सपनाका पनि गहबरिए। सपनाको वर्तमान जति सुखद छ त्योभन्दा कैयौँ गुणा बढी दुखद छ। उनले बताएको विगत उनी भन्छन्, मसँग सम्झन लायक विगत छैन, तर बिर्सन लायक विगत नै सही, जसले उनलाई यो स्थानसम्म पुर्यायो। म्याग्दीको गाउँ बरन्जाको उकालो ओह्रालोमा रमाइरहेकी सपना जब उच्च शिक्षाका लागि सदरमुकाम बेनी बजार झरिन् तब उनमा बदलाव आयो। मंगलबार मंगला गाउँपालिका 4 बुकिनीबाट सुन्दर भविष्यको खोजी गर्न सदरमुकाम छिरेकी सपनाले रमाइलोमा आफ्नो भविष्य नै बिर्सिन्। घरकी कान्छी छोरी भएकाले लहरमा हुर्किएकी सपनालाई नपुग्दो केही थिएन। उनले चाहे बाबा जितबहादुर र आमा तुलमाया घाँस काटेर पनि उनको इच्छा पूरा गर्न अघि सर्थे। बेनी बजार आएसँगै गाँसिएको 3 महिने पिरतीले सपनालाई बुटोलसम्म पुर्यायो। उनी भन्छन्, मैले त्यति बेला होस गुमाएकी थिएँ, सही र गलत छुट्याउन सक्ने अवस्था थिएन। त्यसैले त उनी भागी बिहे गरेर बुटोल पुगेकी थिइन्। त्यो पनि 12 कक्षाको पढाइ पुरा नगरी। बिहे आफैमा गलत नहुन सक्छ। सपनाले त्यसलाई बिहेको संज्ञा दिइन्न र उनको पिरतीले संसार दिगो बन्न सकेन, बरु अरूको पिरती खरानीको पार जस्तो भयो। कुनै सानो चिजले धक्का दिँदा पनि गर्ल्याम गुर्लुम ढल्ने मेरो आफ्नै गलत निर्णयका कारण सबैका बाटाहरू बन्द भए। गाउँ जाउँ बाबा आमालाई कसरी मुख देखाउने, घर जाने बाटो नै बन्द भएपछि बरु कहाँ जाने। त्यसपछि उनको निर्विकल्प विकल्प बन्यो सडक। भोको पेट सडकवास उनका लागि निकै कष्ट थियो। घरबाट झोलामा घिउ र मिठा परिकार बोकेर बजार छिरेकी सपना एक गाँस तातो भातका लागि भिख माग्दै हिँड्नु परेको थियो। उनी भन्छन्, त्यति बेला सडकका बालबालिका नै मेरो साथी थिए, तर प्राय एक्लै बस्थे। भोक भोकै थुप्रै रातहरू कटाए। कुनै दिन चिटिक्क परेर हिँड्ने सपना सहरको तुच्छ मानवमा परिणत भइन्। सपनाका कपालले लामो समयदेखि काइँ देखेनन्, फोहोरले उनका हात र शरीरका कटकटिएका थिए। म सबैलाई सहयोग गर्ने र कमल मनको थिएँ, सपनाले भनिन्। धेरैले त्यसको फाइदा उठाएर मलाई सडकमा पुर्याए। अब उनी भोको हुन्थिन्, घरको यादले खुब पिरोल्थ्यो। त्यो सबको दोष उनले आफ्नो कर्म र भाग्यलाई दिइन्। कति मानिसहरू उनको अस्मिता लुट्नका लागि पछि पर्दैनथे। उनले आत्मविश्वासका साथ प्रतीक्षा गर्दै थिइन्। यस्तो जिन्दगी पनि के बाँच्नु भनेर मर्नका लागि पनि धेरै प्रयास गरे। उनले भनिन्, केही कथा मानिसले आकस्मिक निन्द्रामा देखे सपना जस्तै छैन त। सडकमा बस्न निकै गाह्रो भएपछि एक दिन आँट लिएर कसैलाई मोबाइल मागिन् र बेनीमा भएका भाउजूलाई फोन गरिन्। सुरुमा त साह्रै रहे अनि आफ्नो अवस्थाबारे बताए। सपनाले भनिन्, उहाँले फर्कन भन्नुभयो। त्यति बेला मसँग 100 रुपियाँ मात्र थियो। त्यति बेलासम्म सपनाले टोलका सडकका 3 महिना बिताइसकेकी थिइन्। यो 2074 को कुरा हो। सपना भिनाजुसँग त पुगिन, अझै घर पुग्न उनलाई निकै डर लागेको थियो। लाग्दै थियो कि अब घर होइन बाघको मुखमा जाँदैछु। उनका बाबा आमा छिमेकमा बेइज्जतका पात्र भइसकेका थिए। तर सपना आफ्ना बाबा आमाको काखमा पुगे पछाडि बाबा आमालाई देखेपछि मनको डर अन्त्य भयो। बाबा आमालाई देख्ने बित्तिकै निकै रोए अनि यस्तो गल्ती कहिल्यै गर्ने छैन भन्दै माफी मागे। सपना फोनमै भावुक सुनिन्छन्। समाजले जतिसुकै तिरस्कार गरोस्, उनका बाबा आमाले माया मिसाएर गाली गरे। त्यस्तो व्यवहारले झन् सपनालाई जीवनमा निकै ठुलो गल्ती परेको महसुस गरायो। तर समाज त्यहाँ उनलाई बसिसक्नु भएन। सपना भन्छन्, समाज यति धेरै तिरस्कृत थिए, जहाँ भए गए पनि मेरा बारेमा नराम्रा मात्रै कुरा सुनिन्थे। उनका अघि त राम्रै कुरा पछिबाट धारे हात लगाउँथे। अब उनी सामु समाजमा आफूलाई असल मान्छे साबित गर्ने चुनौती थपियो। उनी गाउँकै रत्न उच्च माध्यमिक विद्यालयमा भर्ना भइन्। 6 महिनापछि आमा बुबाकै सल्लाहमा पोखरा आइपुगिन्। म पोखरामै बसेर ग्यालेक्सी इन्टरनेसनल कलेजमा ट्युसन पढ्थे अनि परीक्षा दिन मात्रै गाउँ पुग्थे, सपनाले भनिन्। उनले 12 कक्षा पास पनि गरिन्। अब सपनाको जीवनले लय समात्न थाल्यो। पोखरामा पढ्दै गर्दा जापानिज भाषा सिकेर देश छाड्ने तयारी पनि गर्दै थिइन्। त्यति बेला उनको भेट सलिना बस्नेतसँग भयो। उनीहरू हितैषी बने। सलिनाका बाबा थिए विनयजङ बस्नेत। सपनाले पनि विनयलाई बुबा भन्न थालिन्। सलिना भने जापान पुगेर अहिले अस्ट्रेलिया पुगिसकिन्। सपना भने आफ्नो बाँकी पढाइ पुरा एक वर्ष अघि काठमाडौँ हिँडिन्। काठमाडौँ आएको 2 महिनापछि पुनः सपनाको भेट विजयराजसँग भयो। विनयले सपनालाई महालक्ष्मी नगरपालिका स्थित रङ्गाथलीको आफ्नै घरमा राख्न थाले। छोरीकै व्यवहार गर्न थाले। त्यहीँ बस्दा सपनाले विजयराजसँग कामबारे थाहा पाइन्। एक्सन फर सोसियल चेन्जका अध्यक्ष विनयले विगत 6 वर्षदेखि काठमाडौँका बेवारिसे शवको दाह संस्कार गर्दै आएका रहेछन्। यो कामले सपनालाई पनि तान्यो, तर बलिला हातले बेवारिसे शव जलाउन दिने मोडमा थिएनन् विनय र पनि सपनाको जिद्दी सामु विनयले हार खाए। सपना भन्छन्, म पनि घर फर्किएर त्यसै गरी सडकमा मृत्यु भएको भए मेरो शव कसले दाह संस्कार गर्थ्यो होला? आज बाँचेर यहाँ त्यसैले बाबासँगै काम गर्नुपर्छ भन्ने लाग्यो। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जको शवदाह गृहमा यत्रतत्र शवहरू छरिएका छन्। सासै रोकिन्छ कि जस्तो गरेर दुर्गन्ध आइरहन्छ। कुनै शवका अङ्गहरू नै गायब छन्, तर सपना शव तनासक गर्ने समयसम्म गृहबाट बाहिर निस्किन्नन्। त्यो अँध्यारो शवगृहको लावारिसे शव देख्दा सुरुमा निकै डर लाग्यो, सपनाले सुनाइन्। तर पशुपति आर्यघाटमा पुगेर लावारिसे शवको परिवारको सदस्य जस्तै गरी बाबाले दाह संस्कार गरेको देख्दा आनन्द आयो। त्यति बेला 3वटा बेवारिसे शवको दाह संस्कार गरिएको थियो। त्यसपछि उनले प्रणाम गरिन्, बुबासँगै यो काम गरेरै छाड्छु। सपनाले सोचे जस्तै त्यो दिन पनि आयो, जुन दिन आफू जस्तै र आफ्ना उमेरकी बेवारिसे युवतीको शवलाई सपनाले दागबत्ती दिनु पर्यो। पशुपति आर्यघाटमा अन्तिम संस्कार गर्न दम तयार 17वटा शवमध्ये एउटा अन्दाजी 28 वर्षीय युवतीको शव पनि थियो। हिजो सडकबाटै आएकी सपनालाई आफ्नै शव जस्तो लाग्यो कि कहाँ कसरी किन यसरी ती अन्जान युवतीबारे उनका नाममा अनेक प्रश्नहरू झेलिए। उनी आफ्नो विगतमा हराइन्। कोभिडको भयावहमा पनि सपना र विनयले निडरताका साथ बेवारिसे शवलाई थप सड्न दिएका छैनन्। अहिलेसम्म आफ्नै हातले 100 भन्दा बढी शव दहन गरिसकेको बताउँछिन् सपना। तर दशैंदेखि उनी पशुपति आर्यघाटमा देखिएकी छैनन्। आफ्नो घर पुगेकी सपना काठमाडौँ फर्किएकी छैनन्। हाम्रो शाखा चितवनमा छ। दशैं र तिहारका बीचमा त्यही गएकी थिइन्। उनले भनिन्, अब छिट्टै काठमाडौँ फर्किन्छु। हिजो तिरस्कार गर्ने उनको गाउँलेहरू आज छोरी र नातिनीको साइनो लगाउँदै उनीसँग नजिकिन खोज्छन्। गाउँलेहरू उनलाई फुलमाला र टीकाले सम्मान पनि गरिसकेका छन्। यही बीच उनले आफ्नो जन्मदिन पनि मनाइन्। तर जन्मदिनका लागि उनको शुभेच्छुकले पठाएको 50,000 रुपियाँ उनले गाउँको निम्नवर्गीय परिवारलाई राहत दिइन्। उनी भन्छन्, गलत गर्यो भने आफ्नैले पनि चिन्दैनन्, तर राम्रो काम गर्यो भने पराई पनि आफ्नो बन्न आउँदो रहेछ। आज आएर पाएको सफलताको विगतमा लिन लागेको आत्महत्याको निर्णयप्रति ग्लानि बनाएको छ। सपनालाई मान्छेले गल्ती गर्न सक्छ, तर मर्नु ठुलो कुरो होइन रहेछ, ठुलो कुरा त हिम्मत हार्नु रहेछ। सपनाले आफूमाथि थप जिम्मेवारी आएको र आफूले पाएको हौसलालाई कहिल्यै पनि डगमगाउन नदिने बताए।